जानु परेछ है। हामी जानुपर्ने ठाउँ चाहिँ जल्दी आउनुहोस् पुग्नु। भाइले बुझेछ। धादिङमा फेरि गाडी नै पाउँदैन जता जान पनि, न टेम्पो न गाडी न बाइक, केही छैन साधन। झन् छ रे जिन्दगीमा। यस्तो ठाउँ पनि हुन्छ गाडी नपाउनु। यत्रो रोड बनाएको छ यार, के हो? एउटा गाडीको व्यवस्था त हुनुपर्छ यस्तो ठाउँमा। हामी यहाँ यस्तो हालतमा छौँ हिँडेर हिँड्दा हिँड्दा। ऊ पर त्यो डाँडा बसेको थियौँ, त्यहाँबाट हिँड्दै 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 खाल्सी खाल्सी हुँदै उहाँ तल एउटा बा हुनुहुन्छ, त्यहाँबाट हिँडेर बाको घरबाट चाहिँ माथि बल्ल बल्ल यहाँ आइपुगेछौँ है। अब कति घन्टा हिँड्ने आज हामी? कति घन्टा हिँड्ने? भएन नि त होइन। यस्तो हालतले साथीहरू हाम्रो देशमा गरी खान सकिन जस्तो छ। एउटा दुइटा गाडी कम्तीमा एउटा कार्यालय वडा पालिकामा होइन, दुइटा गाडी जति हाल्नुपर्छ, एउटा जाने एउटा आउने। 12 घन्टाको लागि, धेरै नभए पनि 8 घन्टाको लागि अफिस टाइममा। यस्तो हालतले साथीहरू धादिङ विकास त छ होइन, छैन भन्दिनँ, हल्का शिक्षा स्वास्थ्य अनि यातायात छ नि साथीहरू, खत्तम ठाउँ। स्कुल जान पनि विद्यार्थीहरू कति 1 घन्टा हिँडेर स्कुल जान्छन् यार, झन् काठमाडौँ नजिक छ होइन। यस्तो ठाउँमा चाहिँ हल्का हुनुपर्ने नि त विकासहरू, छैन, केही पनि छैन। हामी यस्तो हालतमा छौँ अहिले यहाँ। ब्याग बोक्ने चल्दिने, कि त आफ्नो प्राइभेट जेट हुनुपर्छ यहाँ आउनलाई। रमाइलो चाहिँ छ नि, राम्रो ठाउँ त राम्रो भएर मात्रै भएन नि त, हल्का त्यो अनुसार विकास पनि हुनु पऱ्यो नि त साथीहरू। कति गाह्रो भएको छ यहाँ हामीलाई, गाह्रो छ साथीहरू। अब भनेर के भन्नु है। ए घरहरू पनि यस्तो यस्तो छन् यहाँ, एउटा घर यहाँनिर छ, एउटा घर पारी छ, एउटा घर त्यो डाँडामा छ, दुईवटा घर माथि छ, एउटा घर पारी छ, एउटा त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, एउटा यहाँ छ। फेरि बास बस्नलाई होइन साथीहरू, यहाँ होटेल नै छैन। कहाँ एउटा स्कुलको आन्टीको क्यान्टिन थियो, त्यहीँ बसेको हिजो अस्ति 3 दिन। गाह्रो छैन त अनि, हल्का भएन के। धादिङको को हुनुहुन्छ भने अलिकति ठुलो मान्छे, नेता सेता म त धेरै चिन्दिनँ, बाल छैन होइन, जो होस्, तर हल्का यहाँ चाहिँ यातायातको चाहिँ व्यवस्था गरिदिनु पऱ्यो क्या साथीहरू। तपाईँहरू चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला होइन। हामी कम हालत खराब भएर अहिले बिहान कति हामी 8 बजी हिँडेको मान्छे अहिलेका 10 बजिसक्यो जम्मा। ऊ त्यहाँबाट हिँडेको हामी जानुपर्ने हुन्छ ऊ त्यो माथि टप डाँडामा, त्यो टप भ्यूमा जानको लागि होइन साथीहरू छैन के, केही नभए पनि होइन एउटा सानो टेम्पो पनि व्यवस्था भइदिएको भए यो गाउँ एरियामा तल बजारमा चाहिँ छ अरे, बजारमा भएर के गर्ने, गाउँको मान्छेले के गर्छ, केही 4 घन्टा हिँडेर एउटा काम गरेर फर्किन्छ अनि होइन नि त। बरु 100-150 रुपियाँ तिरेर गइन्छ, चाँडै आइन्छ, धेरै काम हुन्छ। यो भएन साथीहरू, साँच्चै मलाई चित्तै बुझेन कि यो कुरा, चित्तै बुझेन। ठाउँ त राम्रो छ, ठाउँ नराम्रो भन्दिनँ है, बवाल छ, एकदम ब्युटिफुल छ होइन, घुम्न लायक छ। यहाँ त उता हिमालहरू देखिन्छ, जङ्गल छ, पुरै खेतहरू छ होइन। अनि यहाँको हावापानी पनि एकदम ठन्डा छ, हावापानी चाहिँ बवाल छ है। तर यहाँ रोड पनि छैन चाहिँ भन्दिनँ अनि साथीहरू, रोड ठाउँ ठाउँमा पुगेछ क्या। ऊ यहाँ यो रोड छ, ऊ त्यो पारीको रोड भयो, त्यो रोड भयो, माथि जाने रोड भयो, त्यहाँबाट उता जाने रोड, रोड चाहिँ एकदम कनेक्सन छ। मेन चाहिँ प्रब्लम भनेको यहाँको होइन, अब हिँड्ने सर हिँड्ने, मेन चाहिँ प्रब्लम भनेको चाहिँ गाडी चाहिँ रहन्छ। अब हल्का पैसावाला मान्छेले एउटा दुईवटा गाडी हाल्नु पऱ्यो साथीहरू, त्यति भन्छु। अब हामी हिँड्नै परिहाल्यो, हिँड्यौँ, अब हामी जान्छौँ, बाल छैन अब कसो। साथीहरू, ओ साथीहरू, गाह्रो छैन यार। यत्रो जङ्गल पार गरेर, डाँडा काँडा पार गरेर हामी यहाँ चियान डाँडामा आएछौँ धादिङको है। मान्छे चियान हुन लागिसक्यो, यहाँ गाडी भेट्दैन, यत्रो यत्रो रोड भएर के गर्नु साथीहरू, दुई चारवटा गाडी राख्नु पर्छ कि साथीहरू, भएन यो धादिङवासीहरू।
रोड छ, यहाँ जाने बाटो छ, यहाँ जाने बाटो छ, बाटो छ है। तर गाडी भन्ने चिज सुक्खो छैन, एउटा बाइक त छैन, साइकल त छैन यहाँ। काठमाडौँ नजिक भएको जिल्ला भएर नि के गर्नु, गाह्रो छ साथीहरू। हिँड्दैछौँ, अझ लाग्छ अरे यहाँबाट 6 घन्टा। त्यस्तो ठाउँमा जाँदैछौँ हामी। हाम्रो बिहान 8 बजीदेखिको यात्रा हो। ल साथीहरू सँगै जानुपर्छ, तर पनि चिन्ता नगर्नु, कोही छँदैछ। Let's चाहिँ हाम्रो चाहिँ गुफा हेर्न जान लागेको साथीहरू, गुफा साथीहरू। हामी टपमा छौँ हौ साथीहरू, हाम्रो फोटोसुट भइरहेको छ, cameraman here. Let's see guys, हामी चाहिँ गुफा हेर्न जान लागेको अहिले चाहिँ। कता यो साइड पछाडि छ गुफा, ऊ यहाँ बस्ने होइन। भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला साथीहरू, हेर्नु होला। जङ्गलतिर हामी चाहिँ पाखातिर छौँ अहिले है, गुफा हेर्न जान लागेको। अनि तपाईँ चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। फर्स्टमा होइन, भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्नु होला, अनि मन पऱ्यो भने फेरि सब्सक्राइब पनि गर्नु होला कसको भ्लगमा होइन, बोइज N1Wमा होइन। तपाईँलाई welcome छ। मासु रहेछ के अरे, काँटी रहेछ यार, कुद्नै गाह्रो छ साथीहरू। पाखा पखेर हेर्दैछु। यहाँ चाहिँ गुफा हेर्न जान लाग्यो है साथीहरू, यता गुफा छ अरे, फोटो खिच्दै। कता छ हो गुफा? ढुङ्गा चाहिँ बवाल छ है सिक्किममा साथीहरू, के छ र डाँडा काँडा भ्यू चाहिँ बवाल देखिन्छ। अहिले एकछिनमा हेर्नु होला, भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला साथीहरू। के के छ सब, कता जाने हो? फोटो खिच्न मिहिनेत गर्नुपर्छ, गाह्रो छ। हामी चाहिँ फोटो निस्किन आएको यता टपमा, यस्तो पाखा छ है। मऱ्यो मऱ्यो मऱ्यो, सक्दैन यार, कहाँ यस्तोमा सक्ने यार, हिँड्नै सक्दैन रे। क्यामराम्यान एक्सन। Let's see टपबाट को हो यहाँ बियर खाने? बियर को हो? तिनवटा बियर खाएर चिल हानेर घर फर्के जस्तो छ, तर दामी ठाउँ छ, बियर खाने जस्तो ठाउँ छ है। ल यो चाहिँ भ्यू हेर्नुहोस् साथीहरू, हामीले चाहिँ यहाँ क्यामेराको भ्यू लगिरहेको छ मैले, त्यो हिमाल आउने गरेर है। अनि यतातिर बवाल छ झाडी, ऊ पारीको डाँडा, हल्का अहिले चाहिँ घाम गइसकेको छ, राम्रो देख्यो होला। हेर्नुहोस् यो चाहिँ धादिङ बजार भन्दा माथि हो। तिमीलाई देखेको तपाईँले चाहिँ हालिहाल्छु, हेर्नु होला होइन साथीहरू। गुफा खोज्दैछ हामी, गुफा यहाँनिर कहाँ गुफा छ अरे होइन, हामी हेरिरहेको छौँ। ल 360मा होइन, तपाईँहरू हेर्नुहोस्। हल्का हिमाल चाहिँ देखेन क्या मेरो भ्लगमा यो। ल यो चाहिँ ए यो भ्यू हेर्नु साथीहरू, बवाल छ है। अनि 360मा घुमाउँछु म। केटाहरू ठिक छ, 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 ठिक छ। ठिकै आयो होला नि साथीहरू, तपाईँले हेरिसक्नु भएको छ भने चाहिँ। ओ my God, ऊ हाम्रो फोटो आमामा क्या सेक्सी आएको छ त है राजा।
हो।
ओइ मार्केट खान्छ।
मार्केट खायो ल अब।
अब त मार्केट खान्छ है, मार्केट खान्छ।
पनि एडिट गरेर ल्याउनु पऱ्यो।
यस्तो फोटो देख्यो भने केटीहरू कता हो, हाम्रो फोटो आइसकेको छ। यहाँबाट चाहिँ दामी आउँछ हौ यता। एक्सन सुट एन्ड यहाँ तल चाहिँ रमाइलो भइरहेछ है साथीहरू। बाटो यस्तो छ, हामी चाहिँ साथीहरू तल गइसके, म यहाँ अड्केँ कि कसले यहाँ बियर खाएर आएको छ है, तर हामीले चाहिँ खाएको होइन नि साथीहरू, हामी त्यस्तो खाँदैन नि त फेरि।
रमाइलो हान्ने हो, तर त्यस्तोमा बियर सियर खाएर चाहिँ रमाइलो हानिन्न ल। हामी झाडी छ यहाँ, कुर्सो छ, कुर्सो। यो चिन्नुहुन्छ साथीहरू, यो के हो? यो टाँस्यो भने यस्तो चिसिक चिसिक कराउँछ है, बिहानबाट टिप्दै हैरान के सब यस्तै छ। अब कहाँ जानु म? अब फेरि फर्केर तल्लोबाट जानुपर्ने हुन्छ। यहाँ झारीमा हो साथीहरू, झारीमा। भिडियो चाहिँ अन्तिममा होइन होला। हामी चाहिँ मेन चाहिँ गुफा हेर्नको लागि आएको यता चाहिँ होइन। यो धादिङको माथि टपमा के भन्ज्याङ भन्छ होइन, खरी भन्ज्याङ हो कि के भन्ज्याङ भन्छ त्यो ठाउँमा। यहाँ चाहिँ रमाइलो भएर तल चौतारीमा चाहिँ यतातिरको मान्छेहरू चाहिँ रमाइलो गर्ने रहेछन् है। धादिङको को को हेर्दै हुनुहुन्छ मेरो भ्लग, तपाईँलाई चाहिँ तपाईँको ठाउँ चाहिँ एकदम बवाल रहेछ है। मलाई चाहिँ लास्टै मन परेछ। म यहाँ भइसक्यो एक हप्ता जति हुन लागिसक्यो धादिङ घुम्दैछु क्या। अस्ति तलबाट आएको। खोइ हाम्रो साथीहरू त हरायो त। हेलो राजा, कता हो? तल यस्तो बवाल छ यार, कसरी भनौँ साथीहरू, बवाल। आमै मेरो आँखा, साँच्ची मेरो आँखा दिएकै रहेछ भगवान्ले है। यस्तो यस्तो झाडे बाल छैन, ए बाल छैन, बोइज आइसक्यो त बोइज। Let's see साथीहरू, अझ हामी तल जाँदैछ। हामी आएको होइन तल, ऊ त्यहाँ तल पारी डाँडा छ नि, त्यहाँबाट हिँड्दै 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 आएको होइन, यता आइसक्यो म। ए मा, अलिकति यहाँ चाहिँ सचेत रहनुपर्ने हुन्छ यस्तो ठाउँमा आएपछि। लड्ने भस्किने, यस्तो यस्तो ठाउँमा जाने, यस्तो गर्ने गऱ्यो भने साथीहरू हिँड्न चाहिँ सक्नुपर्छ। तपाईँहरू यदि हिँड्न सक्नुहुन्न भने यस्तो ठाउँमा होइन नआउनु के। आया, हामी चाहिँ फेरि जङ्गली पाराको हो नि त फेरि। यो हाल त अब नेचर मन पर्नेलाई ठिक छ होइन साथीहरू, जसलाई नेचरै मन पर्दैन नि होइन उसलाई चाहिँ यो भ्लग ठिक छैन जस्तो लाग्छ मलाई। अब आफू चाहिँ यस्तो यस्तो ठाउँमा हिँडिन्छ, नेचर मन पर्ने मान्छे। तिनीहरू चाहिँ कहाँ गयो कि म खोजिरहेको छु। मै फस्यो भने चाहिँ मलाई निकाल्न आउने चाहिँ को? तपाईँहरू आउनुपर्छ साथीहरू, साथीभाइहरू एउटा एरोप्लेन पठाइदिनु त। म यहाँबाट जम्प हानेर त्यहाँ जान सक्दिनँ क्या, त्यसैले हेलिकप्टर चाहियो साथीहरू, हेलिकप्टर। ओइ मासाला, बाटै छैन त यार, बाटै छैन त, के हो यस्तो छ बाटो, यस्तो बाटै छैन त। फेरि यहाँ साथीहरू डर लाग्ने ठाउँ पनि छ होइन। यतातिर चाहिँ त्यो बँदेलहरू हुन्छ नि, बँदेल अनि बाघ चाहिँ हुँदो रहेछ है। यो एउटा अङ्कलले भन्दै जङ्गलतिर यसो घुम्दाखेरि होसियार रहनु होला होइन। बोइज आइसकेको छ भ्लगमा, चिन्ता गर्नु पर्दैन। अन्तिम समय हेर्नु होला भिडियो, तपाईँहरूले चाहिँ गुफासम्म पुर्याउनेछौँ होइन। यही बाटो हो, यही बाटोबाट आउनु होला। तर यहाँ आफै बाटो बनाउनु पर्ने हुन्छ जङ्गलतिर साथीहरू। आइया, ऊ रहेछ क्या यतातिर। यहाँको घाँस चाहिँ मेन कस्तो छ होइन, त्यो बिजाउँछ क्या, चिसिक चिसिक भारी बिजाउँछ। ल हामी चाहिँ यो टपबाट हेर्नेछौँ। ल तल रहेछ गुफा सायद, म रङ बाटो आएछु। ए पछाडि नहेरे त के मजै आउँदैन त साथीहरू। ल यो चाहिँ बवाल छ, अहिले चाहिँ हिमाल देखिएको छ है, दामी घाम लागेको बेलुकातिरको। हिमालै हिमाल छ, हिमालै हिमाल हो के। यो हिमालको नाम थाहा छ साथीहरू? हिमालको नाम थाहा छ? यो चाहिँ गणेश हिमाल र यो चाहिँ माछापुच्छ्रे हिमाल यहाँ छ, गणेश हिमाल यहाँ छ, यो चाहिँ कुन अर्को हिमाल छ। पुरै हिमालै हिमाल भरिएर चाहिँ देखिन्न के बेलुकातिर। अनि यस्तो छ, आहाँबाट हिँडेर आएको, ऊ तल त उता घर छ नि, त्यहाँभन्दा तल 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 हुँदै हामी त्यहाँ बजारबाट हुँदै हुँदै घुम्दै आज यहाँसम्म पुगेको छौँ। भोलि कहाँसम्म पुग्छ तपाईँहरूले चाहिँ भ्लग अन्त्यसम्म हेर्नु होला। त्यहाँ छ गुफा। डिङ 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 डिङ। ल ल ल ल, गुफा चाहिँ तल रहेछ कि क्या हो? धेरै हिँड्यो कि। अब चाहिँ तपाईँलाई फाइनली चाहिँ गुफा हेर्ने दिन आयो होइन। यस्तो बाटो जाँदैछु साथीहरू।
हल्का डेन्जर त डेन्जरै हो है, डेन्जर त डेन्जरै छ, तर चिन्ता गर्नु पर्दैन। भेट्यो गुफा कस्तो छ? ठुलो छ? खै हेलो भनिदिउ न भ्लगमा। धादिङ धादिङ घुम्न आउनु होला गाई, धादिङ। हामी धादिङ घुम्न आएको छौँ साथीहरू, धादिङ। आइया यस्तो ठाउँमा हिँड्नुहुन्छ गुफा चाहिँ। मेन चाहिँ गुफा हेर्नुपर्छ नि साथीहरू। गुफाभित्र छिर्न मिल्छ कि मिल्दैन खै? खै त गुफा कस्तो हो गुफा? यो ढुङ्गामा गुफा छ कि क्या? सायद यो ढुङ्गामा हो गुफा। यहाँ हो भित्र गुफा। गुफामा पुग्यो, गुफामा हामी इन्ट्री चाहिँ राम्रै हुन्छ साथीहरू, इन्ट्री गरिसकेको छ। ए हो साथीहरू, धादिङको गुफा यहाँबाट चाहिँ के हो गुफा त बबाल छ त। ल ए गुफा भिजिट गर्न आएको साथीहरू। ल गुफामा मैले थुकेको छु है, पछि आएर यहाँ पुछ्नु होला साथीहरू। यस्तो खाएर फोहोर गर्ने नि त गुफामा। यो कहिलेकाहीँ बास चाहिन्छ भने मेरो भ्लग हेरेर यता बास बस्न सक्नुहुन्छ तपाईँले। अनि यहाँबाट चाहिँ हिमाल सिधा देखिँदो रहेछ। गुफातिर हामी आइसक्यौँ। अनि भिडियो चाहिँ हेरिसक्नु भएको साथीहरू होइन, उहाँले चाहिँ भ्लगमा सब्सक्राइब हानिदिनु साथीहरू। बोइजको N1Wमा होइन, नम्बर 1 वर्ल्ड हो नि त फेरि साथीहरू। बबाल छ गुफा। Let's see guys. त्यही हो गुफा त पहेँलो पहेँलो रहेछ, हल्का फोहोर फोहोर रहेछ। ल यहाँबाट चाहिँ गुफाबाट आउने बाटो त्यो क्यामेरा ल्याएर आएको थियौँ। अहिले चाहिँ अँध्यारो हुन लागिसक्यो है। अँध्यारो भएपछि फेरि यतातिर डर लाग्ने ठाउँ हो नि त, फेरि भूत आउँछ अरे साथीहरू। तर भूतमा चाहिँ विश्वास छैन होइन, बाघ आउँछ भनेको थियो, बाघको चाहिँ विश्वास गर्छु। हिजो तल उता पर भ्लग बनाउँदाखेरि है यत्रो बाघको पन्जा देखाएको थियो क्या। ठिक छ। अनि हामी चाहिँ गुफा हेरेर साथीहरू माथि आउँदैछ है। छिटो आउनु छिटो। भ्लग चाहिँ हेरिसक्नुभयो होला तपाईँले है। अनि भिडियो अन्तिमसम्म हेर्नुभयो होला, थाहा छ मलाई। अनि मन पऱ्यो भने लाइक सब्सक्राइब कमेन्ट गर्नु होला होइन। के गर्नु होला अरे हाम्रो च्यानलमा? सब्सक्राइब गर्नु होला साथीहरू। हेलो साथीहरू, हामी चाहिँ उता रमाइलो गरेर आएको है। गाउँघरमा यस्तै छ, रमाइलो रहेछ जे होस्। हामी चाहिँ आजलाई यहीँ भ्लग चाहिँ इन्ड गरिहालौँ होइन। अनि ल यो चाहिँ अझ बवाल छ, ठिक छ। अनि भोलिको लागि भ्लग आउँदै गर्छ। तपाईँले ट्र्याक्क 10 बजे, 8 बजे, 9 बजे, कति बजे हुन्छ बेलुकाको होइन, लगाइहाल्छ। ल बाई।